नमस्ते सम्पूर्णलाई, मेरो युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ हैन। आज चाहिँ हामी तपाईहरुलाई इजरायलको तेल अभिभ भन्ने सहरको छोटो मिठो त्यहाँको यात्राको चाहिँ छोटो भिडियो तपाईहरुमाझ राख्न जाँदैछौँ। हामी चाहिँ अहिले बसमा जाँदैछौँ। तेल अभिभ चाहिँ एकदम नेपालीहरू टन्नै भेट्न पाउने ठाउँ हैन, नेपाली खानेकुराहरू खान पाउने ठाउँ भएर चाहिँ एकदम रमाइलो छ भन्ने सुनेको छौँ। तर आज चाहिँ सब्बत भएकोले लगभग धेरै नै सबै बन्द होला। तर चाहिँ हामीलाई एक दुईजना पुरानो नेपाली दाइहरूसँग सम्पर्कमा आएको छौँ अनि त्यहाँ उहाँहरूलाई भेट्ने अनि एक दुईवटा बजारहरू खुलेको छ भन्ने सुनेको छौँ। हामीहरू चाहिँ पहिलोचोटि जाने भएकोले अब अलिकति कहाँनिर रोक्ने ओर्लिने भन्ने कुरामा चाहिँ हामी अलिक कन्फ्युज छौँ। तर पनि यहाँ अब हल्का इङ्ग्लिस पनि बोल्ने रहेछ, त्यही भएर खासै गाह्रो हुँदैन होला। यहाँ रोडहरू पनि एकदम व्यवस्थित अनि ट्राफिकहरू पनि एकदम अब पैदल यात्रीहरूले पनि एकदम पालना गरेको एकदम व्यवस्थित लाग्यो मलाई चाहिँ हैन। अब भर्खर भर्खरै यहाँको बारेमा बुझ्दैछौँ, एकदम रमाइलो पनि भइरहेछ, एक्साइटमेन्ट पनि भइरहेछ। अब आज चाहिँ तेल अभिभ भन्ने ठाउँमा जाँदैछौँ भनेर। अनि अब सधैँ यसरी घुमेर त साध्य हुँदैन, तर कहिले कहिले यसो रमाइलो पनि चाहिने रहेछ हैन। एकदम अहिले भर्खर भर्खर आएकोले चाहिँ घुम्न मन लागेर हामी चाहिँ आज घुम्न जाँदैछौँ। Let's see कति रमाइलो हुन्छ हैन। आज चाहिँ अब जहाँसम्म लाग्छ सबै बन्द नै होला, त्यही पनि नेपाली दाइहरू भेट्ने पाउने भयो भनेर एकदम खुसी लागेर गइरहेछ हामी चाहिँ। अब हामी चाहिँ लगभग पुग्न लागेको सङ्केत पाएको छ। यहाँबाट चाहिँ हामी झरेर खुट्टाले भित्रभित्र जाने प्लानमा छौँ। बजारभित्र जाँदैछौँ। यो चाहिँ यहाँ चाहिँ फिलिपिनो इन्डियनहरूले खोलेको बजार रहेछ। यो भित्र चाहिँ सामानहरू, लुगाहरू सबै पाउने रहेछ हैन। पैसाहरू पठाउने ठाउँ रहेछ। यतातिर घुम्यौँ हामी पनि, निकै घुमिसक्यौँ। सरसामानहरू पाउने रहेछ।
टन्नै
यस्तो सेटहरू पनि पाउँछ।
यहाँ दिदीहरू चाहिँ जुत्ता हेर्दैछ। म भर्खरै दाइहरूसँग सम्पर्क भइसक्यो। अब हामी बाहिर निस्केर खाजासाजा खाने प्लानमा छौँ। अब चाहिँ हामी निस्केर बाहिर आयो। औ ल हेर्नुहोस्, नेपाली मोमो आएको छ हाम्रो अगाडि होइन। हामी एकदम खुसी लागिरहेछ हाम्रो नेपाली मोमो खानु पाएर। यहाँ चाहिँ दाइहरूले हामीलाई ट्रिट दिँदै। अब हामी चाहिँ ट्याक्सीमा रुमतर्फ लाग्दैछौँ। यहाँ चाहिँ सब्बतको दिनमा चाहिँ लोकल ट्रान्सपोर्टहरू चाहिँ नहुने भएर चाहिँ हामी ट्याक्सीमा फर्किँदै हो होइन। दाइहरूले एकदम राम्रो सुझाव र सल्लाहहरू पनि दिनुभयो, धन्यवाद भन्नु पऱ्यो दाइहरूलाई। अब हामी चाहिँ फेरि अर्को छुट्टीमा भेट्ने बाचा गरेर अहिले रुमतर्फ लाग्दैछौँ। तपाईँहरू पनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। केही सल्लाह भएमा कमेन्टमा छोड्नुहोला। धन्यवाद।